श्री उषा यादव, समय 3 मिनेट। यसपछि मान्य श्री विशाल भट्टराई।
सम्माननीय सभामुख महोदय, यो गठबन्धन सरकारले ल्याएका संविधान संशोधन प्रस्तावले मधेसी, आदिवासी, जनजाति, दलित, थारू, अल्पसंख्यक, सीमान्तकृत, मुस्लिम समुदायले गरेका आन्दोलन, महिलाले गरेका आन्दोलनको मागलाई पूर्ण रूपमा सम्बोधन गरेको छैन, तर आंशिक रूपमा संशोधन प्रस्ताव ल्याएको छ। त्यसैले सङ्घीय समाजवादी फोरम नेपाल यो प्रस्तावको पक्षमा उभिएको छ। विगतमा यही संविधानबाट 90% को हस्ताक्षरबाट संविधान घोषणा भएका थिए, 10%ले मात्रै हस्ताक्षर गरेका थिएन। विभिन्न चरणका आन्दोलन र बलिदानी आज यो गठबन्धनले सरकारले संविधान संशोधन महसुस गरेका छ, त्यसैले संविधान संशोधन प्रस्ताव ल्याएको हो। आज यो प्रमाणित हुँदैछ कि संविधानमा धेरै त्रुटिहरू छ, संविधान अधुरो र अपुरो छ। यो संविधानले मधेसी, आदिवासी, जनजाति, दलित, मुलित, मुस्लिम, अल्पसंख्यक, सीमान्तकृत समुदायको अधिकार कुण्ठित गरेको छ, त्यसैले यो प्रस्ताव ल्याएको छ। तर संघीयता विरोधी, समानुपातिक समावेशी विरोधी प्रतिपक्षमा बसिराख्नुभएका दलहरूले आज यही संशोधन प्रस्ताव फेल गर्नको लागि आफ्नो पार्टीमा व्हिप जारी गर्नुभएछ। आज देश सङ्घीय गणतन्त्रमा परिणत भइसकेको छ। जनताले भाषिक अधिकार खोजेको छ, सबै तह निकायमा आफ्नो प्रतिनिधित्वको माग गरिरहेको छ र महिला र दलितले आरक्षण कोटा खोजिरहेको छ। तर आज पनि यो गणतन्त्र देशमा एउटा भाषा एउटा भेषको नारा चलिरहेको छ। यो अधिकारविहीन जनताले कहिले पनि स्वीकार गर्दैन। यदि यो संशोधन प्रस्ताव फेल भयो भने अब आउने दिनमा मधेसका समुदाय मात्रै होइन, पहाडका आदिवासी जनजातिहरूले पनि विद्रोह गर्नेछन्। त्यो बेला यो संविधानलाई खारिज गरेर अर्को संविधान लेख्ने परिस्थिति आउने बेर लाग्दैन। यो मुलुकमा अमन, चैन र शान्ति चाहियो भने मधेसी, आदिवासी, जनजाति, दलित समुदाय, अल्पसंख्यक, सीमान्तकृत एवं महिलाको अधिकारलाई कुण्ठित गर्नु हुँदैन, किनकि यो प्रस्ताव चाहिँ अधिकारविहीन समुदायहरूको लागि ल्याएको छ। सम्माननीय सभामुख मार्फत म यो गरिमामय सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि यही तीन ठुला दलले आलो पालो गरेर सत्तामा गएर मनी, मसल्स र पावर आफ्नो मुट्ठीमा लिनुभएछ। यो यिनीहरूको अस्त्र हो चुनावमा जानको लागि। तर याद राख्नुहोस्, हामीसँग पनि एउटा अस्त्र छ, त्यो हो मुक्तिका चाहना। यही अस्त्र लिएर हामी पनि जनतामा जानेछौँ। त्यसैले म प्रतिपक्षी दललाई आग्रह गर्न चाहन्छु कि यो संविधानलाई संशोधन प्रस्ताव पास गरेर देशलाई विकासतर्फ उन्मुख गरौँ। धन्यवाद।